नमस्ते दर्शकवृन्द, हामी भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपमा माघ 4 गतेदेखि 6 गतेसम्म 3 दिने हिमालय हाइड्रो एक्सपो 2019 सञ्चालन भएको छ। हाइड्रो एक्सपोको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालमा जलविद्युत क्षेत्रमा विकासको राम्रो सम्भावना भएको बताउँदै यसको उद्घाटन गर्नुभएको छ। दर्शकवृन्द, हामी यस एक्सपोमा भएका सामग्रीहरूको तपाईँलाई जानकारी दिनेछौँ। यस एक्सपोमा गत वर्ष र यस वर्ष के कति प्रविधिहरू भित्रिएका
स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानको आयोजनामा आजबाट सुरु भएको ऊर्जा सम्बन्धी अन्तर्राष्ट्रिय प्रदर्शनी हिमालयन हाइड्रो एक्सपो 2019 को उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा खुसी लागेको छ। सर्वप्रथम त म ऊर्जा प्रवर्धनमा संलग्न परामर्शदाता, उपकरण उत्पादक, प्रबन्धक, लगानीकर्ता, बिमा, वित्तीय संस्थालाई एकै छातामुनि भेला गराएर ऊर्जा उत्पादन र प्रसारणमा आवश्यक ज्ञान र प्रविधि साटासाट गराउने उद्देश्यका साथ आयोजित यो प्रदर्शनीको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हो, यो यसबाट चाहिँ तपाईँहरूको अपेक्षा के रहेको छ?
यो हाइड्रो एक्सपो कन्टिन्यू गर्नुको मेन कारणै के हो भने हामी कहाँ हाइड्रोको विकास गर्नुपर्छ भनेर धेरै भइसक्यो, तर त्यो विषयमा जनचेतना त अझै पनि अभिवृद्धि भएको छैन होला। तपाईँले भन्नुभयो होला 83,000 मेगावाट हुन्छ भनेर पहिलेदेखि सुने हो, तर सुन्न मात्रै सुने, तर यसलाई छिटो कसरी लैजाने त यो बारेमा, किनभने देख्यो भने त्यहाँ मान्छेहरू आकर्षित हुन्छ, आकर्षित भयो भने त्यहाँ प्रेसर हुन्छ। त्यो कारणले गर्दाखेरि यो एक्सपोलाई चाहिँ हामीले केही वर्ष चाहिँ कन्टिन्यू नै गर्नुपर्छ भनेर हामीले यो गरेका छौँ। र अब तर नेक्स्ट इयर चाहिँ पावर समिट हुन्छ, त्यसले गर्दा नेक्स्ट इयर चाहिँ हाइड्रो एक्सपो हुँदैन।
जस्तो यो दोस्रो संस्करण चलिरहेको छ, लास्ट इयर पनि थियो भन्नुभयो होइन, अनि अहिले तपाईँले पहिलाभन्दा लास्ट इयरभन्दा अलिकति केही इम्प्रुभ गरेर ल्याउनु भएको छ कि सेम नै छ, कस्तो छ?
हजुर हजुर। यस्तो हाम्रो लास्ट इयरको जति पनि हाम्रो प्रोजेक्टहरू थियो त्यसमा सोलरको प्रोजेक्टहरूको बारेमा नै कुरा गरेको थियो। अब सोलरको प्रोजेक्टहरूमा चाहिँ अब हाम्रो डकुमेन्टेसनको काम चाहिँ फाइनल स्टेजमा गइसकेको छ होइन, फाइनल स्टेजमा गइसकेको छ। प्लस हाम्रो इङ्वा हाइड्रो पावर भनेर नयाँ एउटा हामीले सुरु गर्न लागेको छौँ होइन, त्यसको डकुमेन्टेसनको प्रोसेसहरू अगाडि जाँदैछ। त्यही नै हो। अरू त हाम्रो रनिङ फेजको जुन चाहिँ नि थियो त्यो पुरानो छँदैछ। त्यसपछि कन्स्ट्रक्सनको फेजमा चलेको हाम्रो अप्पर नौघाट, काभेली B1, त्यसपछि आयो युवा खोलाको, त्यसको चाहिँ अब 98% काम सकिसकेको छ। अब 3-4 महिनामा सायद हामीले त्यो चाहिँ नेसनल ग्रिडमा कनेक्ट गरिसक्छौँ। त्यही नै हो।
जस्तो यस्तो किसिमको एक्सपोले हामीलाई कसरी हाम्रो लागि हेल्पफुल हुन्छ, युजफुल हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तो हो, अब हामीले हेर्ने भनेको चाहिँ एक त इन्भेस्टरको लागि हेर्ने हो होइन, इन्भेस्टरहरू कति आउनुहुन्छ, के हुन्छ। अब हाइड्रो पावर भनेको मेन त इन्भेस्टमेन्टकै कारणले बन्छ होइन। अब पब्लिकबाट कतिको इन्भेस्ट गर्ने इच्छुक हुनुहुन्छ, हामीले त्यसलाई मेन फोकस गरिरहेको छौँ अहिले। त्यही नै हो हाम्रो लागि इम्प्रुभमेन्ट भनेको। हाम्रो लागि यो यस्तो खालको एक्सपोले चाहिँ हामीलाई चाहिँ इन्भेस्टमेन्ट भित्राउनलाई चाहिँ सजिलो गरेर हुन्छ।
हस्, thank you.
Thank you.
हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाल ऊर्जा विकासमा थप सहयोग पुर्याउने विश्वास लिएको बताउनु भएको छ। यो एक्सपोले पक्कै पनि जलविद्युत क्षेत्रमा नेपालको भविष्य राम्रो देखिन सकेको र त्यसलाई पनि सहयोग पुर्याउने विश्वास उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुभएको छ। उहाँले मेलाको अवलोकन गर्दै हुनुहुन्छ। उहाँले यहाँ भएका हाइड्रो पावरसँग सम्बन्धित विभिन्न किसिमका स्टलहरूको अवलोकन गर्दै हुनुहुन्छ। पक्कै पनि दर्शकवृन्द, जलविद्युत क्षेत्रको लगानीको लागि सही नीति तथा कानुनको राम्रो वातावरण हुन आवश्यक रहेको उपराष्ट्रपति नन्दबहादुर पुनको विश्वास एक किसिमको धारणा पनि रहेको छ।
त्यस्तै गरी हाम्रो एक्सपोको उद्घाटन गर्ने क्रममा उपराष्ट्रपति नन्द बहादुर पुनले विकास र समृद्धि भन्दा पनि राजनीतिक सत्ताको पछि लागेर अहिलेसम्म नेपाल पछि परेको पनि बताउनु भएको छ। जस्तो यो एक्सपोको बारेमा, यो हाइड्रो एक्सपोको बारेमा चाहिँ तपाईँहरूको अपेक्षा के रहेको छ? विगतमा पनि गर्नुभएको थियो, लास्ट इयर यो दोस्रो संस्करण हो होइन, अनि तपाईँहरूको अपेक्षा के रहेको छ? यसले हाम्रो जलविद्युतमा के कस्तो सघाउ पुर्याउँदछ?
जलविद्युत आयोजना निर्माण गर्न विभिन्न किसिमका विधाहरू, विभिन्न किसिमका सेक्टरहरू, विभिन्न किसिमका इन्डस्ट्रीहरू यसमा आकर्षित हुन्छन्। त्यसमा इक्विपमेन्ट उत्पादन गर्ने उत्पादक कम्पनीहरू, लगानी गर्ने बैङ्कहरू, इन्सुरेन्स गर्ने कम्पनीहरू, डिजाइन गर्ने इन्जिनियरहरू, यसलाई बनाउने कन्ट्र्याक्टरहरू, यी सबै एक आपसमा एकै ठाउँमा एउटै थलोमा ल्याएर डिस्कसन गर्ने वातावरण गत वर्षभन्दा अगाडि थिएन। यी सबैले एउटै ठाउँमा ल्याएर अहिले लेटेस्ट इन्जिनियरिङ के आइरहेको छ, लेटेस्ट डिजाइनहरू कस्तो भइरहेको छ, अहिले फाइनेन्सिङ गर्न ब्याङ्कहरूले के के सुविधाहरू दिइरहेको छ, कस्तो कस्तो अवस्थामा ब्याङ्कले लगानी गर्छ, अनि अहिलेको नयाँ इक्विपमेन्टहरू के आइरहेको छ, यी यावत कुराहरूको आफ्ना आफ्ना हिसाबले चलिरहेको थियो, एक आपसमा समन्वय थिएन। त्यसलाई समन्वय होस्, एक आपसमा साटासाट होस्, प्रविधिको साटासाट होस्, इक्विपमेन्टको साटासाट होस्, किनबेच होस् र यसमा एकले अर्कालाई नजिकैबाट चिन्ने वातावरण होस् भन्ने उद्देश्यले हामीले यो एक्सपोको आयोजना गरेका हौँ। र यो एक्सपो भइसकेपछि इक्विपमेन्टको प्राइस चाहिँ डबल तेबर चौबरमा बेच्ने जुन गरिरहेका थिए, इन्जिनियरिङ पनि पुरानो टेक्नोलोजीबाट जुन बनाउने गरिरहेका थिए, यो कुरा गत वर्षदेखि ओभर भएको छ। अब त्यो इतिहास भइसकेको छ। त्यसैले अहिले कुनै पनि इक्विपमेन्ट कुनै पनि डेभलपरले किन्नु पर्दा थोरै मात्रै मार्जिनमा कम्पिटिसनमा उसले किन्न सक्छ र बेच्नेले बेच्न सक्छ। उसले धेरै प्राइस राख्यो भने बिक्री गर्न सक्दैन। त्यसै गरी पनि इन्जिनियरिङ टेक्नोलोजी पनि कसले कहाँ बनाइरहेको भन्ने कुराहरू चाहिँ अहिले सम्पूर्णलाई ज्ञान भइसकेपछि कुन चाहिँ इन्जिनियर राम्रो, कुन चाहिँ डिजाइनर राम्रो, कुन चाहिँ टेक्नोलोजी हाम्रो उपयुक्त छ भन्ने कुराको नि ज्ञान हुन्छ।
दोस्रो संस्करण पहिला 50,000 जनाले अवलोकन गरेको एक्सपो थियो भने अहिले पनि आयोजकको 50,000 अवलोकनकर्ता नै पुर्याउने लक्ष्य रहेको छ। दर्शकवृन्द, नेपालमा 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्यलाई यो एक्सपोले पनि थप मद्दत गर्ने विश्वास आयोजकको रहेको छ।
सबभन्दा पहिला त म यो शङ्कर ग्रुप अन्तर्गत रहेको जगदम्बा कन्स्ट्रक्सन सोल्युसन प्रालीले छिट्टै अब 15-20 दिनभित्रमै चाहिँ नेपालमा भित्र्याउन लागेको यो जुमलाइन कम्पनीका मेसिनहरूको हामीले चाहिँ यो हिमालयन हाइड्रो एक्सपोमा चाहिँ सहभागिता, त्यो सहित सहभागिता हुन पाउँदा हामी असाध्यै खुसी भएका छौँ। यसमा चाहिँ हामी विभिन्न नयाँ चाहिँ नि विकास निर्माणमा चाहिँ टेवा पुग्ने इक्विपमेन्टहरू हामी भित्र्याउँदैछौँ। यसले चाहिँ नि नेपालको विकास निर्माणमा चाहिँ थप टेवा पुग्छ भन्ने हामीले आशा गरेका छौँ। साथसाथै योभन्दा अगाडि हामीले केस कम्पनीका मेसिन पनि शङ्कर ग्रुप अन्तर्गत जगदम्बा कन्स्ट्रक्सन सोल्युसन प्रालीले बिक्री वितरण गर्दै आएको छ। साथसाथै अब जुमलाइन कम्पनीको, चाइनिज जुमलाइन कम्पनीका मेसिनहरू मेन मुख्य चाहिँ यसमा क्रेन, अब कङ्क्रिट पम्प लगायतका चाहिँ मेसिनहरू हामी चाहिँ भित्र्याउँदैछौँ र त्यसले चाहिँ नि नेपालको विकास निर्माणमा टेवा पुग्ने नै छ, यसमा चाहिँ दुई मतै रहेन। साथसाथै आजको एक्सपोमा हामी चाहिँ सहभागी हुन पाउँदाखेरि हामी अत्यन्त खुसी भएका छौँ। साथै चाहिँ नि यहाँ सहभागीहरूको असाध्यै चाहिँ राम्रो उपस्थिति रहेको छ। त्यसले चाहिँ नि एउटा नयाँ ढङ्गको चाहिँ हामीलाई ऊर्जा पनि मिलेको छ भन्ने हामीले चाहिँ बुझेका छौँ, जहाँ त्यो हामीलाई लाग्छ। र साथसाथै यो मेसिनको बारेमा कुरा गर्नुपर्दा यो हामीले नेपालमा पहिलो पटक चाहिँ चाइनिज कम्पनी जुमलाइन कम्पनी र नेपालको जगदम्बा कन्स्ट्रक्सन सोलुसन प्राली बिचको समन्वयमा जुमलाइनका प्रडक्टहरू चाहिँ हामीले नेपालमा भित्र्याउँदैछौँ।
यो एक्सपोको बारेमा भन्नुहोस् न।
यो एक्सपो चाहिँ के हो भने बजारमा वा दुनियाँमा भएका टेक्नोलोजीहरू के छन् र हामी नेपालमा एक हिसाबले विश्वसँग त्यति परिचित पनि छैनौँ। त्यसैले विश्वमा प्रचलित प्रविधिहरूलाई एक ठाउँमा ल्याएर हामीले हाम्रा जलविद्युत आयोजनाहरू कसरी चाहिँ छिटो र सस्तो तरिकाले बनाउन सक्छौँ, किनभने आज हाम्रो आवश्यकता भनेकै जलविद्युत आयोजना छिटो बनाउनु पर्यो र सस्तो बनाउनु पर्यो। त्यो बनाउनलाई चाहिँ प्रविधिको प्रयोग गर्नुपर्छ। ती प्रविधिहरू कसरी चाहिँ हामी यहाँ ल्याउन सक्छौँ, कसरी ती उपलब्ध हुन सक्छन्, त्यो बारे हाम्रा प्रवर्धकहरूलाई त गर्नै पर्यो, तर नीति निर्माताहरूलाई, पब्लिकलाई सबैलाई चाहिँ जानकारी गराएर प्रविधि मार्फत नै अब यो क्षेत्रको पनि थप विकास गर्न सकिन्छ र त्यो प्रविधि कसरी प्रयोग गर्ने, कसरी हाम्रो आयोजनाहरूमा चाहिँ त्यसमा संलग्न गराउने भन्ने उद्देश्यले चाहिँ यो आयोजना गरिएको
जस्तो यो गत वर्ष पनि थियो, अहिले दोस्रो वर्षमा प्रवेश गरेको छ, चलिरहेको छ होइन।
हो।
गत वर्ष कस्तो प्रतिक्रिया प्राप्त गर्नुभयो र यस वर्षको अपेक्षा के रहेको छ?
हामीले पोहोर साल करिब 40 देखि 50 हजार मान्छेले यो कार्यक्रममा सहभागी भए भन्ने हामीलाई लाग्छ र यसको ठुलो माग आयो र यो उद्योगभित्रबाट पनि आयो, यो निजी क्षेत्र सबैबाट आयो र लगानीकर्ताहरूबाट पनि आयो। आएपछि हामीले ठिक छ, यसलाई चाहिँ हामीले निरन्तरता दिँदाखेरि नै मान्छेहरूलाई सहज हुँदै जान्छ। नयाँ प्रविधि पहिलोचोटि देख्दाखेरि सबैलाई असहज हुन्छ, फेरि फेरि देखेर त्यसको प्रयोग गरी जानिसकेपछि त्यो सहज हुँदै जान्छ। त्यसैले त्यो सहजता कायम गर्नको लागि नै हामीले चाहिँ फेरि यसलाई दोहोऱ्याएका छौँ।
धन्यवाद।
हस्, thank you.
Expo चाहिँ सेकेन्ड एक्सपो दोस्रो संस्करण हो होइन। अनि यसले चाहिँ तपाईँलाई के लाग्छ, यसको उपयोगिता के कस्तो छ, नेपालमा यसको महत्त्व के छ? पक्कै पनि यसका सम्भावनाहरू धेरै नै छन् होइन, तर पनि तपाईँले आफ्नो विचार राख्नु पर्दा।
हाइड्रो एक्सपोबाट चाहिँ अब नेपालमा अहिले हाइड्रो पावर सेक्टरमा के कस्तो स्टेक होल्डरहरू आइरहेछन् होइन, उनीहरूको अहिलेसम्मको कस्तो प्रोग्रेसहरू छ, नयाँ नयाँ के के चिजहरू टेक्नोलोजीहरू इन्ट्रोड्युस भइरहेछ होइन, त्यो कुराहरू चाहिँ हामीले यहाँ आएर चाहिँ सरसर्ती वान सट भ्यू चाहिँ यहाँ हेर्न पाइरहेछौँ होइन। एकदमै राम्रो लागिरहेछ क्या यो चाहिँ।
लास्ट इयर पनि आउनुभएको,
लास्ट इयर पनि आएको थियो, लास्ट इयरभन्दा पनि अझ हामीले चाहिँ अहिले अझ बढी चाहिँ इम्प्रुभ भएको होइन, अझ बढी नयाँ नयाँ कुराहरू देख्न पाइरहेछौँ होइन। टेक्नोलोजीको क्षेत्रमा यो अब हाइड्रो पावरको सेक्टरमा त्यो चाहिँ देख्न पाइरहेछौँ।
होइन, सहयोग त अवश्य नै सहयोग पुग्नेछ, किनभने म जर्मन अस्ट्रियाको जेपर कम्पनी, हाइड्रो पावर कम्पनी 122 वर्षदेखि पुरानो कम्पनीलाई म यहाँ रिप्रेजेन्ट गरिरहेको छु। उहाँ जुन डेभलप भएको टेक्नोलोजीहरू छन्, जुन हाम्रो 120 वर्षदेखि डिजाइन गरेको टेक्नोलोजीहरू हामीले नेपालमा ल्याएर हामीले कसरी त्यसलाई सहज, सुलभ र सस्तो र हाई एकदम रिलायबल मेसिनहरू सप्लाई गर्न सक्छौँ भनेर यहाँका मान्छेहरूलाई, यहाँका डेभलपरहरूलाई हामी जुन सल्लाह दिन्छौँ, त्यसले पक्कै पनि नेपालको हाइड्रो पावर डेभलपमेन्टमा ठुलो टेवा पुग्छ भन्ने विश्वास लिएर हामी पहिलोचोटि यहाँ इन्भल्भ हुँदैछौँ।
तपाईँहरूको अपेक्षा के रहेको छ यसमा?
होइन, हामीले ठुलै, हामी भनिहालेँ मैले, पहिलोचोटि हामी यहाँ रिप्रेजेन्ट गर्दैछौँ।
हामीले ठुलो अपेक्षा लिएर यहाँ आएका छौँ। हामीले विभिन्न किसिमका डेभलपरहरू जुन अहिले मैले के पाएको छु भने हाम्रो नेपालमा पनि डेभलपरहरू क्वालिटीमा एकदम कन्सियस हुनुभएको छ। उहाँले पक्कै पनि विगतमा सस्तो मेसिनहरू हालेर दुःख पाउनु भएको थियो होला र अहिले उहाँहरू क्वालिटी प्रडक्टमा जानुभएको छ। त्यही कारण अब हामी जस्तो जुन अस्ट्रियन बेस, युरोपियन बेस हाम्रो कम्पनी जुन टेक्नोलोजी बेस्ड कम्पनी हुन्छ, हाम्रो लागि अब ठुलो चान्स छ यहाँ भन्ने मैले बुझेको छु र कस्टमरहरूले हामीलाई धेरै विश्वास गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
होइन, के गर्छ भन्दाखेरि अब 10 किलोवाट यदि युज भएको छैन भने युज गरेको जस्तो गराउने कि, न अरू केही कुरालाई पनि नघटाइकन 10 किलोवाट नै डम्प गराउने कि। यो चाहिँ 10 किलोवाट डम्प गर्ने सिस्टम हो। जति जति हजुरको फ्रिक्वेन्सी बढ्दै गयो यसले त्यतिको अब यहाँदेखि लोड सुरु हुँदै जान्छ, यो सबभन्दा बढी लोड हो, यो चाहिँ लोड घट्दै जान्छ कि। यदि हजुरको फ्रिक्वेन्सी थोरैले मात्र बढाएको छ भने थोरै लोड मात्र डम्प हुन्छ कि, धेरै बढ्यो भने धेरै डम्प हुन्छ कि। यो चाहिँ यो नयाँ अब हामीले यो बनायौँ होइन, यसलाई चाहिँ अब ठुलो उसमा इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ भर्खरै रिसेन्टली बागलुङमा हजुरको यस्तो लघु जलविद्युतहरूको एउटा आइसोलेटेड ग्रिड बनाएको थियो कि। तर त्यहाँ के भयो भन्दाखेरि यहाँ हजुरले यहाँ हेर्नुहुन्छ यो बागलुङ ग्रिडको एउटा इक्जाम्पल हो है। त्यो के भयो भन्दाखेरि यस्तो इएलसीहरू युज गरिरहेको थियो त्यहाँ होइन, यो चाहिँ लघु जलविद्युतहरूले। तर के भन्दाखेरि यस्तो इएलसीले गर्दाखेरि हजुरको चाहिँ यो ग्रिडमा इन्जेक्ट हुने करेन्टको यो फ्रिक्वेन्सी राम्रो भएन कि, 50देखि कुनै बेला घटबड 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 हुने खालको भयो कि।
मेरो फोन उठाइदेऊ न। अफिस अफिस। अफिस।
त्यो प्रब्लम चाहिँ हामीले सल्भ गर्न मिल्छ है। अब हामीले के गर्छौँ भन्दाखेरि भइरहेको इएलसीहरूलाई सबैलाई हटाएर एउटा सेन्ट्रल एउटैले 4-5वटालाई कन्ट्रोल गर्ने खालको एउटा सिस्टम बनाउँछ कि। त्यो चाहिँ हाम्रो सेन्ट्रल ग्रिड एउटा यो प्रोटोटाइप मात्र हो, हेर्दाखेरि सानो देखिएला होइन, तर यसको भित्रको सफ्टवेयर चाहिँ प्रोप्राइटरी सफ्टवेयर टोटली नयाँ होइन। युजली यो लघु जलविद्युतहरूको यो सानो कुराहरू डिस्कस हुँदैन धेरै, किनकि युजली आउने चाहिँ पैसाले गर्दाखेरि हो कि जे सस्तो हुन्छ जे राम्रो हुन्छ त्यो युज हुन्छ, तर हाम्रो सस्तो पनि छ, हाम्रो राम्रो पनि छ। अब यो हेरी हेरी हुन्छ सर। हाम्रो यो चाहिँ मोडर्न सिस्टम हो होइन, यसलाई हजुरले कम्प्युटरमा जोडेर के भइरहेछ नि हेर्न मिल्छ।
तपाईँको डम्पिङ चाहिँ यहाँ
अब 50भन्दा माथि जान थालेपछि
जब फ्रिक्वेन्सी बढ्यो नि तपाईँ डम्प गरिदिइहाल्छ क्या, त्यो भएपछि कन्ट्रोलमा आइहाल्छ।
कि हामीले लोडै हालेको छैन यहाँ, त्यही भएर यो बत्तीहरू बल्या बल्यै गर्छ। यदि खपत हुने भएको बिस्तारै बिस्तारै यो बत्तीहरू जसरी सिरियली बल्दै गयो त्यसै गरी यसै गरी निभ्दै निभ्दै जान्छ। अब बढ्दाखेरि यस्तो हुन्छ हजुरको, यदि।
यसलाई राख्दाखेरि के चाहिन्छ भन्दाखेरि कस्तो छ भन्दाखेरि तपाईँको क्याप्लान फ्यान्सिस राख्दाखेरि चाहिँ एउटा सिभिल स्ट्रक्चरहरू चाहिन्छ कि, ड्याम चाहियो, त्यसलाई लैजाने पेन स्टक चाहियो होइन। यो चाहिँ कस्तो छ भने तपाईँले लैजाने ठ्याक्क लगेर क्यानलमा राख्दाखेरि पावर प्रोडक्सन हुने टाइपको हो क्या। मेगावाट अहिले हामी एकदम रिसर्च साइट स्पेसिफिक छ, अहिले चाहिँ हामी रिसर्च बेसमा छ।
साइट छ होइन, साइट अनुसार चाहिँ डिजाइन गरेर चाहिँ हामीले बनाउने हो। हाम्रो इरिगेसन क्यानलमा साइड वाटर थियो, हामीले त्यसको लागि बनायो। अब यो अझै डेभलपमेन्ट फेजमै छ हाम्रो यो डेभलपमेन्ट।
यो त्यस्तै हो कि कस्तो भन्दाखेरि घरमा जस्तो सोलर राखिरहेको हुन्छ नि त्यस्तो टाइपले अटोनोमस सिस्टमहरूलाई मात्रै युटिलाइज भइरहेको हुन्छ। ठुलो पाराले चाहिँ गर्दाखेरि त अब त्यही नै छ।
अब कस्ट बढी र कमको कुरा आयो होइन। अब जस्तो तिमीले चाहिँ अब उनीहरूले चाहिँ हुम्लाको मान्छेले चाहिँ कसरी बेनिफिट पायो भन्ने कुरा आयो होइन त। जस्तो अब तिमीले पैसा त हाल्यो होइन, अब त्यसो गर्दाखेरि।
नर्मल सेटलिङ बेसिन भयो होइन। हामीले चाहिँ पानी ड्यामबाट पानी डाइभर्ट गरेर चाहिँ सेटलिङ बेसिनमा चाहिँ सेडिमेन्टहरू सेटल गर्नको लागि यहाँ लिएर आउँछ होइन। अनि सफा पानी चाहिँ टर्बाइनमा पठाइन्छ यो थ्रु क्यानल थ्रु होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो मेन मेकानिजम चाहिँ अलिक नर्मली चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अब जति पानीको बहावले यो तलको फोहोरहरू सफा हुन्छ नि त्यति हुन्छ क्या, तर बाँकी रहेको यहाँ फोहोरहरू त म्यानुअली नै क्लिन गरिरहनुपर्छ क्या, जसले गर्दा चाहिँ हाम्रो हाइड्रो पावर पुरै प्लान्ट नै बन्द गरेर होइन त्यो सफा गर्नुपर्ने हुन्छ। यो भनेको त एकदम धेरै लस भयो नि त, हाइड्रो पावर प्लान्ट नै बन्द गरेर गर्नुपर्ने हो त। अनि हाम्रो यो गर्न लागेको सिस्टम चाहिँ एस्पेस सिस्टम के हो भन्दाखेरि चाहिँ अ काइन्ड अफ चाहिँ अटोमेटिक सिस्टम हो कि, जसले गर्दा चाहिँ हामीले हाइड्रो पावर प्लान्ट नै पुरै बन्द गर्नु पर्दैन क्या। अनि यो भनेको चाहिँ हाम्रो सर्भेन्ट पाइप भयो होइन, तलपट्टि हाम्रो स्लुसिङ क्यानल आउँछ होइन। अनि हामीले चाहिँ यहाँ भएको सोर पानी हालिदिन्छ, यहाँ भएको पानीहरू निकालेपछि चाहिँ यो बिस्तारै फ्लोट हुँदै गएर चाहिँ हाम्रो सक्सन मेसिनको कारणले चाहिँ सबै सेडिमेन्टहरू त्यो स्लुसिङ क्यानलमा तल जान्छ होइन। त्यसपछि चाहिँ हामीले यो तलको पाइप चाहिँ हामीले हाइड्रो त्यो खोलातिर पठाइन्छ आउटलेटतिर, खोलेपछि चाहिँ सबै हाम्रो त्यो सेडिमेन्टहरू चाहिँ बाहिर निस्किन्छ क्या। अनि यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो बिजुलीको बचत हुने भयो नि त, किनकि त्यो त 8-10 घन्टा रोक्नु पऱ्यो नि त, धेरै इनर्जी लस हुन्छ नि त। त्यही हो, अब अहिले पनि इन्डियाबाट पनि हामीले कति धेरै मेगावाट बिजुलीहरू लिएर आइरहेको छ नि त, इम्पोर्ट गरिरहेको छ नि त। अब यसरी नै हामी सबै हाइड्रो पावरमा थोरै थोरै इनर्जी बचाएर चाहिँ हामीले त्यति इम्पोर्ट गर्न नपरोस् कि भनेर चाहिँ हामीले चाहिँ यो सिस्टम चाहिँ यो युज गरेको।
हस्, thank you. दर्शकवृन्द, माघ 4 गतेबाट सुरु भएको यो एक्सपो माघ 6 गतेसम्म 3 दिनसम्म चल्नेछ। 3 दिनसम्म विभिन्न किसिमका फरक फरक विषयवस्तुहरूलाई समेटेर कार्यक्रम पनि गरिने भएको छ। हामीले आज यहाँलाई पहिलो दिनको बारेमा, अवलोकनकर्ताहरूको सहभागिताको बारेमा, उहाँहरूको धारणा के रहेको छ, आयोजकको कस्तो किसिमको अपेक्षा रहेको छ, गत वर्ष भएको एक्सपोमा अवलोकनकर्ताहरूको 50,000 जना जतिको सहभागिता रहेको थियो भने यसपटक यो दोस्रो संस्करणमा अझ बढी अपेक्षा गरिएको छ अवलोकनकर्ताहरूले एक्सपोको अवलोकन गर्ने बारे। हामी तपाईलाई दोस्रो र तेस्रो दिनको बारेमा पनि जानकारी दिनेछौँ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।